जय मसीह अनि नमस्कार। एकपटक फेरि प्राविधिक कारणले गर्दा माफ गर्नुहोला, तपाईँहरूको साथमा फेरि उपस्थित भएको छु। जय मसीह अनि नमस्कार। प्रभु येशूको फेरि महिमा होस्। आजको यो नयाँ दिनमा, नयाँ समयमा उहाँकै प्रशंसामा अनि उहाँकै उपस्थितिमा फेरि यो समयलाई निरन्तरता दिउँ। यसरी तपाईँहरूको साथमा बाटो सत्य र जीवन यो रेडियो कार्यक्रममा आउन पाउँदा हामी धेरै नै हर्षित अनि आशिषित भएका छौँ। तपाईँहरूको निरन्तरको प्रेम अनि निरन्तरको प्रस्ताव अनि निरन्तरको तपाईँहरूले सुन्नुभएको श्रोतावृन्दहरूमा हामी हृदयदेखि नै म र पूजाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको फेरि महिमा होस्। आउनुहोस् आज वचनतिर लागौँ। आज तपाईँको जीवन कस्तो छ? के भनेको जस्तो शान्ति छ तपाईँलाई? तपाईँलाई कतै शान्तिको अर्थ पनि थाहा त छ या बिर्सिनु त भएको छैन? तपाईँको मुखमा कतै केवल हाँसो मात्र त छैन, जसभित्र चिच्याएर रोएको आफ्नो वास्तविकता लुकेको छ? साँच्चै तपाईँको जीवन कसरी बित्दैछ आज? कतै संसारलाई तपाईँ कति खुसी हुनुहुन्छ भन्ने लागेको भए पनि वास्तविकता कतै अर्कै त छैन? किनकि वास्तविकता केवल तपाईँलाई मात्र थाहा छ। फेरि वास्तविकता के हो त तपाईँको? गणतन्त्र देशको प्रजा तपाईँ, मैले यसरी प्रश्न गर्दा अन्यथा नलिनुहोला, किनकि म तपाईँलाई तपाईँको निवारणतिर आज लिएर जाने प्रयत्न गर्नेछु। बितेको केही महिना अघि मेरो काममा घटेको घटना फेरि तपाईँहरूलाई सुनाउन मन लाग्यो। म काम गर्ने कम्पनीमै एउटी केटी पनि काम गर्छिन्। ऊ सधैँ हाँस्ने गर्छन्, धेरै नै हाँस्छे। हरेक प्रश्न गर्दा, हरेक कुरा गर्दा ऊ हाँसेरै जवाफ दिन्छे। र समय बित्दै जाँदा पनि उसको यो हाँसोमा कुनै परिवर्तन थिएन। मैले कहिल्यै त्यो हाँसोमा परिवर्तन देखिनँ, उस्तै किसिमको हाँसो। तर केही समय बित्दा नबित्दै उसको हाँसो, हरेक हाँसोमा मैले रुवाईको चित्कार सुन्न थालेँ। हुन त ऊ सबैसँग हाँसेरै कुरा गर्थे, तर किन हो कुन्नी, परमेश्वर जान्नुहुन्छ। उसको हरेक हाँसेर दिएको उत्तरमा म चित्कार नै मात्र सुन्ने गर्थेँ। ऊ यतिसम्म हाँस्थिन् कि तिमीलाई आज कस्तो छ भनी प्रश्न गर्दा ऊ पहिले हाँस्थिन् अनि मात्र जवाफ दिन्थिन् कि म एकदम ठिक छु भनेर। एक दिनको कुरा हो, मेरो त्यही प्रश्नमा उनले फेरि हाँसेर जवाफ दिइन् र भनिन्, म एकदम ठिक छु। मैले उसलाई भने, कति धेरै हाँस्छौ तिमी। साँच्चै नै चाहे लोग्ने मान्छे होस् चाहे स्वास्नी मान्छे होस्, कुनै पनि कुरा धेरै छ भने त्यसमा अवश्य कुनै अर्थ लुकेको हुनुपर्छ। उमेरले सानी यो बहिनी जस्तै केटी मान्छे, उसलाई मैले सधैँ नै खुसी अनि उत्साहसँग कुरा गर्ने गर्थेँ। र एक दिनको कुरा, तिमी यति धेरै किन हाँस्छौ? र मैले उसलाई भने, तिम्रो हरेक हाँसोमा म सधैँ आँसु देख्ने गर्छु, चित्कार सुन्ने गर्छु। तिमी हाँस्दा अरूलाई त थाहा छैन होला, तर मेरो परमेश्वरले, तिमी हामी सबैको परमेश्वरले यो कुरा मलाई देखाउँदै हुनुहुन्छ। सायद अरू स्टाफहरूलाई थाहा छैन होला, म पनि जान्दिनँ तिम्रो यो हाँसोमा कति पीडा लुकेको छ भनेर। यति मात्र मैले के भनेको थिएँ, उसको आँखाबाट धरर आँसु बग्न थाल्यो। उसले केही बोल्न खोजेको थियो, तर मैले उसको कुरा नसुनी उनैलाई, त्यही बहिनीलाई मैले फेरि दोहोऱ्याएर भने, मेरो र तिम्रो परमेश्वर तिमीलाई कुर्दैछ। कहिले फेरि तिमी उसतिर फर्केर प्रार्थना गर्छौ अनि आफ्नो भारी बिसाउँछौ भनेर। त्यसपछि आँसुलाई थाम्दै उनले भने, तिमीले ठिक भन्यौ, साँच्चै नै तिमीले ठिक भन्यौ। र उनले निरन्तरता दिए। उनको जीवनमा कति धेरै दुःख र कष्टहरू छ भने, तर उसको दुःख र कष्टलाई मैले कसरी निवारण गर्नु? मेरो एउटै जवाब थियो उनलाई, म त सायद केही गर्न सक्दिनँ प्रार्थना बाहेक, तर तिम्रो र मेरो परमेश्वर जसले तिमीलाई अनि मलाई सृष्टि गर्नुभयो, उहाँ चाहिँ सामर्थ्यको हुनुहुन्छ। त्यसपछि उनले भने, धेरै वर्ष भयो म चर्च नगएको, अब प्रार्थना गर्न जानुपर्छ होला। त्यसपछि मैले उनलाई सम्झाउन थालेँ। मैले उनलाई फेरि दोहोऱ्याएर भने, तिमी प्रार्थना गर्नुको निम्ति चर्चमा जानु जरुरी छैन, तिमी व्यक्तिगत रूपमा प्रार्थना जति बेला पनि गर्न सक्छौ भनेर। अनि उनले भने, साँच्चै नै तिमीले सही कुरा गर्यौ, परमेश्वरबाट टाढिएको धेरै वर्ष भयो। यी समयहरूमा थाहा छैन म कतातिर लागेँ भनेर। समयको वेगले उसलाई अन्तै पुर्याइसकेको थियो। उसका दुईटा बच्चाहरू अनि उसको श्रीमानसँग उसलाई छुट्याइसकेको थियो। उसको नयाँ सम्बन्धले अर्को समस्या खडा गरिसकेको थियो। ऊ दिन प्रतिदिन झन्झन हराउँदै थिइन्। आज तपाईँको हाँसोमा के लुकेको छ? के आज तपाईँको जीवनमा सबै थोक मिलेको छ, शान्ति छ? के तपाईँको दिन असलपूर्वक भरोसापूर्वक बित्दैछ र? कतै तपाईँलाई यसो त लाग्दैन, म सबै जान्दछु वा आफ्नो काम आफ्नो कार्यमा म निपुण छु जस्तो त लाग्दैन तपाईँलाई? जस्तोसुकै अवस्थामा पनि म जुझ्न सक्छु, बाँच्न सक्छु, म आफै मिलाउन सक्छु भन्ने त लागेको छैन। अझ तपाईँ लोग्ने मान्छे हो भने त कतै जानेको कुराहरूलाई फेरि आउने समस्यामा तपाईँले त्यसरी नै उपभोग कसरी गर्न सकिन्छ? आँधी बेरीले कहिले दायाँ कहिले बायाँ ठोक्काउँछ अनि मानिस त्यही चपेटामा अघि बढ्दै घिस्रँदै घिस्रँदै अघि सर्ने प्रयत्न गर्छ।
तपाईलाई अझ पनि म आफै केही गर्न सक्छु भन्ने लागेको छ भने आजको वचन तपाईकै निम्ति हो। मर्कुसको 4:35। यो एउटा मछुवाराहरूको कथा, जस समयमा येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग पारी जाँदै हुनुहुन्थ्यो। मर्कुसको 4:35बाट। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारीपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँका चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठूलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। एउटा सिरानी लाएर निदाइरहनु भएको थियो येशू ख्रीष्ट। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजिनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठूलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। परमेश्वरको महिमा होस्। बतास र समुद्रले पनि यिनका कुरा मान्छन्। यिनी को हुन्? यी मछुवाराहरू, येशू ख्रीष्टका प्राय चेलाहरू मछुवाराहरू थिए। समुद्रको पानी त उनीहरूको मित्र जस्तै हुनुपर्ने, उनीहरूको दिनचर्याको पेसा नै त्यही थियो, माछा मार्ने। यी मछुवाराहरूले त्यस्ता कति आँधी बेरीसँग जुझिसकेको होला पहिले। यो सायद उनको पहिलो आँधी बेरी अवश्य होइन। सायद कति पटक त आज चाहिँ जाने भो है भन्ने पनि भएको समय उनीहरूले बिताइसकेको हुनुपर्छ कतै। उनीहरू साँच्चै नै यस्ता समस्याहरू र यस्ता समयबाट कैयौं पटक गुज्रेको होला। फेरि किन आज यी चेलाहरूलाई मद्दत चाहियो त? किन सहायता चाहियो? यो मछुवारा पनि होइन जससँग सहायता माग्दैछन् यिनी। न त यिनी कोही माझी नै थिए। फेरि किन मद्दत मागे यी मछुवाराहरूले? यी सिपालुहरूले किन यसरी सहायता माग्नु पर्यो? परमेश्वरको महिमा होस्। किनकि जब येशू प्रभुलाई तपाईँ आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनी ग्रहण गर्नुहुन्छ भने अब जीवनको नाउ येशू प्रभुले पार लगाउनुहुन्छ। अब तपाईँ र म आफ्नो सिप र समझमा होइन, आज मरिन्छ कि भोलिमा होइन, तर परमेश्वरमा रहेर बाँचिन्छ अबको जीवन। किनकि जीवनको यो भवसागर पार लगाउने, सुरक्षासँग पार लगाउने मात्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईको अनि मेरो मुक्तिदाता येशू ख्रीष्ट। जब उहाँ तपाईँ र मेरो नाउँमा सवार गर्नुहुन्छ, राज गर्नुहुन्छ हाम्रो जीवनमा भने उहाँ आफैले यो भवसागरलाई पार लगाउनुहुन्छ। अब तपाईँका सिपले, तपाईलाई जीवनमा आएको सानातिना छालहरूबाट पहिले सायद पार गरी आउनु भएको होला, तर शान्त त तपाईले अवश्य ती छालहरूलाई पार्न सक्नु भएन। तपाईँ पार गरी त आउनुभयो होला ती सानातिना झिना मसिना छालहरूबाट, तर शान्त पार्न सक्ने त एउटै व्यक्तित्व हुनुहुन्छ, तपाईँ र म जस्तो मानिसको निम्ति यस धरतीमा आउनुहुने येशू ख्रीष्टले। परमेश्वरको फेरि महिमा होस्। शान्त पारी जीवनलाई पार लगाउन सक्ने येशू प्रभु, तपाईँ र मेरो मुक्तिदाता। साँच्चै नै तपाईँ कुन समयले, कुन समस्याले अनि कस्तो जन्जालबाट गुज्राउँदै हुनुहुन्छ यो त म जान्दिनँ, तर तपाईलाई म आज फेरि यही उत्साह दिन चाहन्छु। मेरो र तपाईँको परमेश्वर जसले तपाईँलाई अनि मलाई सृष्टि गर्नुभयो, उहाँमा हरेक मानिसमा असम्भव भएका कुराहरू सम्भव छन्। सृष्टिकर्ता मालिकले यी सम्पूर्ण कुरालाई शान्त तुल्याउन सक्नुहुन्छ अनि तपाईँ र मेरो जीवनलाई सरल बनाउन सक्नुहुन्छ। असल परमेश्वर हुनुहुन्छ, तपाईलाई अनि मलाई प्रेम गर्ने परमेश्वर। त्यसैले त उहाँ मानिसको चोलामा आउनुभयो तपाईँ र मेरो निम्ति। आउनुहोस् आज येशू प्रभुको नाउँमा यस्ता देखेका नदेखेका आँधी र छालहरू जसले तपाईँ र मेरो जीवनको नाउलाई डुबाउन खोज्ने गरेका छन् भने त्यस्तालाई इन्कार गरौँ हाम्रो येशू प्रभुको नाउँमा। रोकी जा भनी आज्ञा गरौँ येशू प्रभुको नाउँमा, किनकि हरेक नाम भन्दा पनि उच्चको नाउँ येशू ख्रीष्टको नाउँ। हरेक घुँडा टेकिनुपर्छ, हरेक जिब्रोले प्रभु भनी उहाँलाई उच्चारण गर्नुपर्छ। स्वर्गको सिंहासन छोडेर तपाईँ र म जस्तो व्यक्तिहरूको लागि व्यक्तित्व बनेर आउनुभयो हाम्रो मुक्तिदाता येशू ख्रीष्ट। परमेश्वरको महिमा होस्। म विश्वस्त छु तपाईँले आज केही सिक्नु भएको छ, केही जान्नु भएको छ। तपाईँका जिज्ञासाहरूको आज प्रति उत्तर आएको छ भने म ढुक्क छु येशू ख्रीष्टमा। तपाईँलाई आज येशू ख्रीष्टलाई ग्रहण गर्नु मन छ भने मेरो साथ साथमै प्रार्थना गर्नुहोला। सक्नुहुन्छ भने आँखा चिम्म गर्नुहोस्। आउनुहोस् अब प्रार्थना गरौँ। हे स्वर्ग अनि पृथ्वीका मालिक, म जस्तो पापीको निम्ति तपाईँ यस धरतीमा आउनुभयो। मेरो खातिर तपाईँ मानिसको चोलामा तपाईँ एउटा कन्या केटीबाट जन्मिनुभयो। मेरो निम्ति तपाईँले कोर्राका चोटहरू खानुभयो। मेरो निम्ति तपाईँले क्रुसमा आफूलाई टाँगिनुभयो। मेरो ठाउँमा तपाईँ आफू बलि हुनुभयो। मेरो मृत्यु तपाईँ मर्नुभयो। मेरो गडाइमा तपाईँ गाडिनुभयो। तपाईँलाई धन्यवाद। अनि तेस्रो दिनको तपाईँको बौरी उठाइमा पुनरुत्थानमा मैले नयाँ जीवन पाएँ येशू ख्रीष्टमा। म ग्रहण गर्दछु येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता अनि मुक्तिदाता भनेर। आजबाट यो नयाँ जीवनलाई म येशू ख्रीष्टमा अर्पण गर्दछु। अब म पाप मुक्त भएको छु, अब म धर्मी बनेको छु येशू ख्रीष्टमा रहेर। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन।
आमेन।
तपाईँले यो प्रार्थना मेरो साथमा गर्नुभएको छ भने आजबाट तपाईँ विश्वासी हुनुभयो। तपाईँको नजिकको चर्चमा, बाइबल आधारित चर्चमा तपाईँ जान सक्नुहुन्छ अनि हरेक तपाईँ शनिबारको चर्च वा शुक्रबारको चर्च वा आइतबारको चर्च, जुनसुकै बारमा लाग्ने किन चर्च नहोस्, तपाईँ त्यो मण्डलीमा गएर सङ्गति गर्न सक्नुहुन्छ। परमेश्वरलाई अझै नजिकबाट तपाईँ चिन्न सक्नुहुन्छ र आफू परमेश्वरमा को हुनुहुन्छ भनी तपाईँ जान्न सक्नुहुन्छ। परमेश्वरको महिमा होस्। आउनुहोस्, यो वचनपछि निरन्तरता दिउँ एउटा भजनबाट, स्तुति प्रशंसाको मालिक। यो भजन अति नै मिठो अनि अति नै गहन विषयमा लेखिएको यो भजन सागर रसैली भाइले लेख्नु भएको। यो भजनले तपाईँ र मलाई केही उत्साह, केही सान्त्वना अनि केही परमेश्वरमा अझै अघि बढ्ने प्रेरणा दिएको छ।